काटछाट गर्ने ट्रिमिङ गर्ने मेसिन हो यो। यसले चाहिँ 10 जना बराबरको एउटा मेसिनले काम गर्छ हजुर।
है। विदेशमा सिकेको सिपलाई कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्वदेशमा प्रयोग गर्दै हुनुहुन्छ।
विदेशमा मलेसियाको अनुभव लिएर आएको, यस्तै गर्नुपर्छ हाम्रो नेपालमा पनि भनेर यही हरियालीलाई यसरी कटिङ गर्नेलाई भनेर सिकेको, मैले उहीँबाट सिकेको, यहाँ काम गरिरहेको छु।
ब्लेडले तपाईँले कहिले पनि नकाट्नु होला, किन यो अर्को पटक युजमा आउँछ। जहिले रोप्दाखेरि सकेसम्म मिलाएर रोप्दिने क्या यसरी है त।
म साउदीमा 7 वर्ष काटेर आएको।
ए, कटिङकै काममा?
कटिङ गार्डनमा कटिङ गरेर आएको। अनि
अब आफ्नै देशमा
धेरै नै पहिला दुःख गर्नु भएको छ कि त्यही दुःखको उपलब्धि नै अब अहिलेसम्म यहाँ संरक्षण भयो। अब अहिले महानगरपालिकाले पनि अब राम्रो गरिदिइरहनु भएको छ।
अब यस्तो गर्नुपर्छ, हामीलाई त रुख पनि चढ्नुपर्छ, कोही बेला गाह्रो नि हुन्छ, कोही बेला सहिलो नि हुन्छ।
रत्न पार्कमा नि खटिनु भयो यहाँ?
खटियो, रत्नपार्क के अरे सभागिरी अनि बाइधारा सबै सर।
हजुर नमस्कार, म कृष्ण कटेल। दर्शकवृन्द, यसरी विदेशमा सिकेको सिप ल्याएर नेपालमा प्रयोग गर्दै हुनुहुन्छ र विदेशमा आर्जन गरेको सिपलाई महानगरपालिकाले हायर गरेको छ।
काम नपाएको भए त हामी पनि अब त्यस्तै हुन्थ्यो होला।
हजुर।
काम पाएर अब ठिकै छ, राम्रो छ, खुसी लाग्छ।
कतै चोकलाई अलिकति ब्युटिफिकेसन गर्ने, कतै यस्ता रुख बिरुवाहरूलाई चटचट मिलाएर काट्ने काम हेर्न सक्नुहुन्छ। पहिलेको भन्दा अलि हिँड्न लायक छ काठमाडौँ सफा?
पहिलाभन्दा धेरै लायक छ नि, राम्रो छ, राम्रो जताभावी राम्रो बनाइरहेछ अहिले।
हजुर।
अब फुटपाथ बाटो पनि बनाइरहेछ, कटिङहरू पनि सबै गरिरहेछ, सरसफाइ सबै ठाउँ गरिरहेछ।
हजुर।
अखबार त खटिरहेको छ नि त, तर अझ त्यो खालको टेक्नोलोजीहरू चाहिँ हामीलाई एभाइलेबल भइदियो भने हामीले चाहिँ अहिले सोचेको भन्दा पनि राम्रो चाहिँ हामी रिजल्ट निकाल्न सक्छौँ। त्यति चाहिँ हामी चाहिँ कन्फिडेन्स छौँ क्या।
समग्र के छ महानगरपालिकाबाट मोनिटरिङ कतिको भइरहेको छ?
उहाँहरूले प्राय दिनमा एकचोटि लगभग मोनिटरिङ गरिराख्नु भएको छ। यो नाची अप्पा लगाउने कामदेखि लिएर फुल फुल्ने कामदेखि लिएर होइन, हामी नजानेका कामलाई उहाँहरूले आएर चाहिँ सुझाव सल्लाह सुझाव दिएर चाहिँ यसरी गर्नुपर्छ भनेर चाहिँ एकदम सहयोग गरिराख्नु भएको छ, मोनिटरिङ गरिराख्नु भएको छ।
यो भाग है, यो भागलाई यसरी सट्ट तान्ने
होइन, यस्तै गर्दै गर्नुहोस् अब भाइ, है राम्रो गर्दै जानुहोस् होइन, हाम्रो सुझाव त यही त हो नि।
मेरो नमराज रिजाल सर।
के काम हुँदैछ यहाँनिर?
यो हाम्रो चाहिँ हेज कटिङ हो। यो अहिले नयाँ मेसिन लिएर आएर हामीले चाहिँ हेज मिलाउनलाई, मिल्दो बनाउनलाई यो कटिङ भइरहेको छ।
हामीसँग कति छ महानगरसँग यो मेसिन?
यो हामीसँग लगभग 4-5 वटा छ हजुर।
है। विभिन्न ठाउँमा काम भइरहेको छ।
विभिन्न ठाउँमा काम भइरहेको छ। एकदम सुन्दर र सफा मिल्दो, एकदम तपाईँको चाहिँ हाम्रो कपाल काटेको जस्तो बनाएर चट्ट मिलाएर यसले कटिङ गर्छ।
यतापट्टि एकजना दाइले यो काट्दै हुनुहुन्छ, यो ट्रिमिङ गर्दै हुनुहुन्छ।
मेरो नाम बुद्धिबहादुर बालामी हो।
ए, तपाईँले पहिले पनि सिक्नु भएको थियो कि?
थियो सर।
के हो?
हजुर।
यसरी महानगरपालिकाले विभिन्न ठाउँमा काम गरिरहेको छ हरियाली आयोजनाले। कतिको साह्रो गाह्रो छ हजुर?
हेर्नु न, अब कटिङ गर्नु त एकदम ऊ छ नि सर, है गाह्रै हुन्छ नि।
शुभ नाम सरको चाहिँ?
मेरो ज्ञानबहादुर मगर हो।
हजुर।
मेसिन पनि छ, कैँची पनि छ, सबै छ काट्ने कुरो सामान चाहिँ। अब भर्याङ सरेङ लिएर यसरी काट्नुपर्छ, गाह्रै छ नि हेर्नु न।
बालेनले टिम खटाएका छन्।
हजुर, खटाएको छ सर, अहिलेसम्म राम्रै गरिरहेको छ।
सन्तोष विक सर।
कस्तो कस्तो काम गर्दै हुनुहुन्छ अहिले महानगरमा?
काम त अब यही हो सर, सरसफाइ, अब कटिङहरू बालेनका धेरै राम्रो गर्नुभएको छ।
सर हजुर त विदेश पनि विदेश गएर आउनु?
हजुर, विदेश गएर आएको, मलेसियामा म 4 वर्ष त्यही उहीँ कटिङ मास्टरमै काम गरेको सर।
ए, विदेशमा मलेसियामा तपाईँले कटिङ?
हरियालीको कटिङमै गरेर सिकेको मैले, उहीँ के अरे विदेशमै सिकेको हो, तर यहाँ आएर चाहिँ मलाई सिकाउनु पर्दैन, मलाई कसले पनि, म जानेको छु मैले काम चाहिँ जाने भएर मलाई रोजगारी पनि दिइरहेको छ, बोलाइरहेको छ सरहरूले पनि। बालेनले यसरी दिएको राम्रै हो सरले।
वडा नम्बर 4 को यो विशेष गरी भाटभटेनी क्षेत्रको दृश्य देखाउँदैछौँ।
ललिता मल्ल, धेरै धेरै धन्यवाद, बेरोजगारीलाई रोजगारी दिनुभयो, हामीहरूले पनि अलि रोजगार पायौँ।
मेरो विज्ञान श्रेष्ठ।
यो कटिङको हेर्दा कति रमाइलो छ है सर, र एउटै साइजमा मिलाउनु भएको छ, तर दुःख त छ।
दुःख छ, कटिङ गर्नु धेरै गाह्रो हुन्छ, मिलाउनु साह्रो हुन्छ।
हजुर।
मिलाएपछि राम्रो हुन्छ।
ए, कति भयो खट्नु भएको काठमाडौँ महानगरमा?
काठमाडौँ नगरपालिकामा खटेको त 3-4 महिना भयो।
हजुर।
म चाहिँ पहिलादेखि विदेशमै कटाइ भएर काटेको।
मेरो सञ्जीव सुवाल।
ए, स्थानीयवासी हुनुहुन्छ?
हजुर हजुर।
कहिलेको पार्क हो, कति पुरानो हो सर यो?
यो धेरै अगाडिदेखिको यो खुल्ला ठाउँ हो होइन अब तपाईँको, अनि यसलाई हाम्रो यहाँ स्थानीयवासीले संरक्षण गर्नलाई पहिलादेखि नै धेरै नै प्रयास गरिरहेको थियो। अहिलेसम्म त्यो प्रयास अन्तर्गतै यो अहिलेसम्म जोगेर बसिरहेको छ भनौँ न।
थापाथली चोकको जुन एउटा स्वरूप छ त्यसलाई एउटा आधुनिक शैली भन्ने कि परम्परागत शैली, यो नेवारी शैली भन्छ होइन अझ, होइन सर?
नेवारी नेवारी परम्परागत शैलीमा भन्नुपर्छ।
अथवा यहाँको हो। दामोदर लामा सर हुनुहुन्छ हरियाली आयोजनाबाट। यो कस्तो खालको फुल हो, कतिसम्म टिक्ने हो, कहिले फुल्ने हो, के हो यो?
यो फुल चाहिँ सिजनल फुल भनेको केही समय, केही महिनासम्म चाहिँ फुल्छ होइन, त्यसपछि यो सकेपछि अर्को लाउने हो। र यो फुल चाहिँ कस्तो भने अब हामीले लाउनुभन्दा पनि मेन कुरा के हो भने जति पनि यो अहिले डाँची अप्पाहरू चाहिँ राखेर चाहिँ यो थापाथली चोकहरूमा बनाएको छ नि, दुबो रोप्ने, त्यसै फुलहरू भनेको त्यो चाहिँ कन्ट्र्याक्टर जसले कन्ट्र्याक्टरको जिम्मामा परेको हुनाले हामीले चाहिँ एउटा के भने उहाँले चाहिँ एउटा यसरी गरिरहेको छ, तर हामीले अनुमान गर्दाखेरि के भने अलिकति रोपेको चाहिँ अलिकति सिस्टम एउटा गाइडलाइन दिनु।
ए नमिल्दाखेरि बाटो देखाउने हो।
थापाथली चोकमा चाहिँ अब यसरी हामीले उहाँलाई एउटा खालि एउटा गाइडलाइन दिनु खोजेको मात्र हो।
सुसन सापकोटा सर हुनुहुन्छ, नमस्ते हजुर।
नमस्कार सर, नमस्कार।
कति फुल रोप्दै हुनुहुन्छ तपाईँहरूले?
हामीले यो थापाथली चोकमा 500वटा सिजनल फुल,
थापाथली चोकमै 500 वटा?
हजुर, अनि 40वटा अर्बन प्लान्ट र अनि यस्तो उसमा यो 6वटा चाहिँ यसमा दुबो र हाम्रो उता यो पुलको साइडमा छ त्यहाँनिर हामीले 143 स्क्वायर मिटर चाहिँ दुबो रोप्दैछौँ।
हजुर हजुर।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र चाहिँ हामीले सौन्दर्यीकरण गर्ने अभियानमा हामी उद्यान तथा हरियाली प्रवर्धन आयोजना लागेको छ। बोलेर भन्दा पनि काम गरेर देखाउनुपर्छ भन्ने एउटा मेयर साहबको पनि एउटा सोच एउटा त्यो हो। हामी पनि उहाँको चाहिँ एउटा गाइडलाइनलाई मार्गदर्शन सिरोपर राखेर चाहिँ हामीले त्यो ढङ्गले चाहिँ हामी अहोरात्र खटेर काम गरिरहेको छ। राम्रो रिजल्ट दिउँ।
जुन हामीले पहिले पनि अलिकति कुराकानी गरेका थियौँ, तपाईँहरूले यो निर्माण सम्पन्न गर्नुभएको छ होइन, कस्तो तरिकाले प्रयोग भएका छन् होइन, यसको शैली के हो भनिदिनु न। यो चोकको
यो चाहिँ हामीले यो चोकमा चाहिँ पुरानो नेवारी शैलीमा डाँची अप्पा लगाएर बुट्टाहरू राखेर चाहिँ यसलाई सौन्दर्यकरण, चोक चोकको सौन्दर्यकरण गर्ने जुन काठमाडौँ महानगरपालिकाको योजना थियो त्यसै अनुरूप चाहिँ यो ठेक्का हामीलाई परेर हामीले यो डाँची अप्पा बुट्टाहरू तेलीहरू लगाएर यसलाई चाहिँ पुरानो नेवारी शैली परम्परागत शैलीमा चाहिँ यो चोकलाई चाहिँ सौन्दर्यकरण गर्ने काम गरिसकेका छौँ भने अब चाहिँ हामी फुल रोप्ने काम गर्दैछौँ। यस्तो काम
चोक अरूलाई पनि गर्दै हुनुहुन्छ यहाँहरूले?
चाहिँ हामीले 22 ठाउँमा गर्दैछौँ महानगरको।
हो।
अब योभन्दा पछाडि हामीले कमल पोखरीमा सुरु गर्दैछौँ, त्यसपछि रत्न पार्क उता बागबजार जाने साइडमा र गौशालामा काम बाँकी छ हाम्रो।
ए ए
र यस्तो फुल रोप्ने काम चाहिँ अब हाम्रो यता बानेश्वरमा BICC gate अगाडि, अनि हाम्रो हेभी इक्विपमेन्ट अगाडि, अनि यतापट्टि आएर बबर महलमा
त्यता पनि रोप्दै हुनुहुन्छ?
हामी अन्त पनि जोडिन्छौँ, जस्तो आइल्यान्डमा गरिरहेको छ हामी त्यो अहिले एकछिनपछि हामी देखाउँछौँ।
हो।
त्यसपछि हामीले यो के भन्छ प्रहरी हेडक्वार्टरको अगाडि पछाडिपट्टि हामीले अहिले रुखहरूलाई ट्रिमिङ गर्ने कार्यक्रम पनि भइरहेछ होइन।
ए
उहाँले गरेको काम त हामी त एकदम खुसी नै छौँ। यो पहिलाभन्दा अहिले जुन अब काठमाडौँको सरसफाइदेखि लिएर होइन, यो पार्कै हेर्नु न गरिरहनु भएको छ होइन, देख्दा हामीलाई त एकदमै खुसी लाग्छ। पहिला हामीले स्थानीयले पनि यो पार्कलाई गर्न खोजेको थियो, भाटभटेनी सुपरमार्केटले पनि अब हेल्प गरेको छ होइन, तर अब स्थानीयले गर्न त अलिक गाह्रै हुँदो रहेछ क्या, अलिक ठुलो ठाउँ भएर होइन, तपाईँको चाहिँ अब म्यान पावरहरू लगाउन पैसाको आर्थिक हिसाबले पनि सबै कुराले गाह्रै हुँदो रहेछ।
हजुर। हो।
त्यही भएर अनि हामीले चाहिँ अहिले चाहिँ अब वडाबाट समन्वय गरेर अब कामहरू भइरहेछ।
भनेपछि यति बेला हामी भाटभटेनी क्षेत्रमा छौँ।
यो 4 र 5 को बोर्डर साइड भनौँ न, भाटभटेनी सुपर मार्केटको चाहिँ एउटा सानो पार्कमा छौँ हामी।
यसको विभिन्न पार्कहरूको व्यवस्थापन र टोली कसरी परिचालन गर्दै हुनुहुन्छ? यहाँ पनि हामीले देख्यौँ कटिङ काम भइरहेको छ।
हामीले धेरै अगाडिदेखि आइरहेको हेरिरहेको होइन। अब यहाँ चाहिँ कस्तो भने अलिकति संरक्षण पनि अब अलिकति नपुगेको फोहोरहरू भएको कारणले गर्दाखेरि हामी अनुगमन मा आउँदाखेरि चाहिँ अलिकति त्यो फोहोर अवस्था देखेको कारणले गर्दाखेरि हाम्रो हरियालीबाट चाहिँ अब हामीले चाहिँ एक दुईजना जतिलाई यसो मिलाएर चाहिँ दैनिक रूपमा चाहिँ यहाँ सरसफाइ गर्न चाहिँ हामीले त्यसरी मुभ गरेका छौँ। काठमाडौँ महानगरपालिकाको 132 वडामा 135-40वटा चाहिँ साना ठुला गरी पार्कहरू छ। ती पार्कहरूलाई चाहिँ र अनि आइल्यान्डहरूलाई पनि कसरी चाहिँ एउटा चाहिँ सौन्दर्यीकरण गर्ने, सरसफाइ गर्ने हामी त्यो अभियानमा जुटेका छौँ। जस अहिले चाहिँ अब नेतृत्ववर्ग भनौँ न, अब जुन अहिले मेयर साहबहरू आउनु भएको छ, मेयर बालेन शाह होइन, सुनिता डङ्गोल उपमेयर होइन, अहिले जस टिम राम्रो छ। अब त्यो टिमको निर्देशन उहाँले गरेको एउटा चाहिँ एउटा गुड डिसिसन, त्यो डिसिसनलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्न चाहिँ हामी चाहिँ म चाहिँ अब अरूलाई त म भन्न सक्दिनँ, अन the spot चाहिँ म प्रायः म घुम्छु, किनभने अन the spot कुर्सीमा बसेर मात्र होइन, अन the spot घुमेपछि के भने एउटा रिजल्ट त निस्किन्छ क्या होइन।
हो,
त्यसले गर्दा हामीले आँखाले देख्नु र चाहिँ एउटा बन्द कोठामा भनौँ न कार्यालयभित्र बस्दाखेरि अलिक फरक हुन्छ। त्यसले गर्दाखेरि राम्रो एउटा चाहिँ सुन्दर एउटा पार्कहरूलाई चाहिँ अब व्यवस्थित गरौँ भनेर हामी लागि परेका छौँ। हामीले चाहिँ एउटा श्रमिकहरूलाई चाहिँ त्यसरी चाहिँ अन the spot चाहिँ हामीले मुभ गरिरहेका छौँ। जस रिजल्ट राम्रो आएको छ, पब्लिकले बोल्ने कुरा हो।
एकदमै सही हो। हरियाली र एउटा वातावरण प्रदूषणलाई नियन्त्रण गर्ने, हरियाली प्रवर्धन गर्ने जुन एउटा महानगरको योजना छ, विशेष गरी बालेन शाहको यो काम होइन, कस्तो अनुभूति गर्नुहुन्छ यहाँले चाहिँ?
एकदम यो चाहिँ बिल्कुल नयाँ फरक, यो अरू पहिला पहिला यस्तो काम काठमाडौँ महानगरपालिकामा मलाई लाग्छ खासै भएको देखिँदैन थियो। अहिले जुन मेयरमा बालेन शाह आउनुभयो, उहाँ आएपछि चाहिँ यो डाँची अप्पा लगाएर चाहिँ चोक चोकलाई सौन्दर्यकरण गर्ने, यो चाहिँ हरियाली प्रवर्धन गर्ने लगायतका काम चाहिँ उहाँको पालामा एकदम तीव्र गतिमा अगाडि बढिरहेको छ,
तीव्र गतिमा भएको छ। अरूले नि गर्थे होला, जे छ आफ्नो ठाउँमा छ, यद्यपि यहाँ चाहिँ अहिले तीव्रता छ।
तीव्रता छ।
काममा तीव्रता छ।
हजुर हजुर।
यो सँगसँगै हामीले चाहिँ अब फुलहरू धेरै ठाउँमा रोपेको पनि छ होइन, त्यो ठाउँमा चाहिँ अब गोडमेल गरिदिने, त्यसपछि मल हालिदिने लगायत भनौँ न। र आज चाहिँ अब हामीले फेरि 10वटा टिमलाई चाहिँ विभिन्न चाहिँ आइल्यान्डहरूमा होइन, रोडहरूमा चाहिँ हामीले आजदेखि चाहिँ मुभ गरिरहेको छौँ क्या।
अरू 10वटा टिम भनेको कतिजनाको
10वटा टिम भनेको चाहिँ अब जस्तो हाम्रो अहिले एउटा टिममा त 10-10 जना गरेर अहिले त्यसरी चाहिँ हामीले चाहिँ एउटा सहकार्य गरेर जस्तो अब हामीले नगर प्रहरीसँग नि उहाँलाई पनि एउटा के अरे एउटा चाहिँ सहभागी भनौँ न समन्वय गरेर हामीले चाहिँ एउटा काठमाडौँको चाहिँ धेरै ठाउँमा चाहिँ आजबाट चाहिँ हामीले सुरुवात गरेको छौँ। हाम्रो एउटा के भने सबैको एउटा चाहना के भने काठमाडौँलाई कसरी सुन्दर बनाउने, कसरी हरियाली बनाउने होइन।
अब यो सरकारले चाहिँ पहिला कहिले कसलाई दिने कसलाई कसलाई दिने भनेर भन्थ्यो पहिला पहिला भनेर यहाँ स्थानीयवासीहरू सबैजना एकजुट भएर यसको संरक्षणको लागि पहिला हामीभन्दा सिनियर बुवा दाईहरूले धेरै नै उहाँहरूले मिहिनेत गर्नुभएको छ यसलाई जोगाउनको लागि चाहिँ, यो पार्कलाई जोगाएर यतिसम्म राख्नको लागि चाहिँ। अहिले चाहिँ अब महानगरपालिकाले वडा नम्बर वडाले होइन अब संरक्षण गरिदिइरहनु भएको छ, हामीलाई पनि एकदम खुसी लागेको छ अहिले।